हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा भ्लगमा स्वागत छ। र आज चाहिँ धेरै दिन बादमा है, किनभने अब यो बर्खाहरू पनि लाग्नु आँट्यो र हामी सबै है एउटा हाम्रो समाज है सम्झना परिवार समाज मिलेर हामीले आफ्नो गाउँको है नाला झोडाहरू हामी आज सफा गर्न गइरहेछौँ र हजुरहरू हेर्दै जानु होला। र अब चाहिँ म है घरबाट निस्किनु छु, किनभने हामी समाजको सबै मिलेर है एक ठाउँ भएर हामी अलग अलग छुटेर है काम गर्नुपर्ने हुन्छ।
बिहानै जानुपर्छ तर।
अहिले चाहिँ हामी बाटो सफा गर्दा गर्दा तल बसिरहेको छ, किनभने एक्कासी ठुलो पानी आयो है। र हामी यहाँ सबै ओत लागिरहेछु सानो सानो हामी छतमा यहाँनिर।
मान्छे मसँग पनि माथि पनि तिम्रो पञ्चता बिच छ।
पानी रहेपछि चाहिँ फेरि यहाँबाट हामी ओह्रालो सफा गर्दै गर्दै जानेछु है।
मङ्गल भोलि खुल्ला हुन्छ होइन? अन्त
अन्त भोलि बुद्ध जयन्ती।
छुट्टी नि भोलि अन्त गभर्मेन्ट सर्भिस ए गभर्मेन्ट
र त यहाँ हाम्रो बाटो सफा गर्ने हाम्रो यहाँ भाइहरू पनि यहाँ ओत लागिरहेछ।
डल्लै भिजिसक्यो त हौ। चिया खाँदै
मलाई मेरोमा त कहाँ टाढो उयो त
यहाँ लुथुर्कै भिजिसक्यो हेर्नु, यहाँ हो लाग्दा पनि।
कस्तो पानी हो नि, डल्लै भिजेन हौ।
रेसिडेन्सियल बनाउनु पऱ्यो नि त।
यतिमा त हुन्छ ल हौ दाजु।
है
होइन
फोनबाट गर्छ तर।
र आजको हाम्रो जुन सोसल काम चाहिँ हामीले है मेन रोड चाहिँ धेरै प्रायः जस्तो सफा भएर अहिले चाहिँ हामी देवीथान पाखातिर जाँदैछौँ, किनभने त्यो देवी
देवीथानतर्फ जाँदैछौँ गाइसहरू। हेलो।
यता हाम्रो प्रेसिडेन्ट श्री निर्मला राईज्यू प्रेसिडेन्ट र यसपालि हाम्रो है समाजको प्रेसिडेन्टहरू चाहिँ एकदम एक्टिभहरू हुनुहुन्छ है। र उहाँको एउटा सरसल्लाहले गर्दा अनि सम्पूर्ण हाम्रो सम्झना परिवारका मेम्बरहरू भएर चाहिँ हामीले यो कामहरू गर्न गइरहेछौँ है। र यो बाटो चाहिँ अब किनभने धेरै क्या यहाँबाट पोखरेबुङहरू पनि जान्छ है। र यो बाटो चाहिँ आउजाउ गर्नको हुनाले गर्दा चाहिँ हामी आज साफसुग्घर है गर्न गइरहेछौँ, किनभने यो बाटो चाहिँ निकै झार जङ्गलहरू भरिसकेको छ है। र अब यो एक दुई हप्तामा चाहिँ अब देवी पूजा पनि है आइरहेछ र त्यसै कारणले हामीले त्यो असुविधा नहोस् भनेर पनि हामी सफा गर्न गइरहेछौँ है। र यहाँ हामी चाहिँ आज चाहिँ ग्रुप छुटेर हामीले गर्दैछौँ है। आधी ग्रुपले चाहिँ माथि गर्दैछ, किनभने कतिवटा चाहिँ अब हाम्रो बिजुलीहरूतिर पनि है बाँसहरू लडेको छ, त्यसै कारणले त्यहाँ आधी ग्रुपले चाहिँ त्यहाँतिर साफसुग्घर गर्दैछ र हामी चाहिँ आधी ग्रुप चाहिँ यता देवीथान पाखातिर हामी जाँदैछौँ है। ल हेर्नुहोस् है। र म चाहिँ के भन्छु भने आफ्नो गाउँ है आफै सफा बनाऊ, मेरो चाहिँ अब हाम्रो चाहिँ विचार त्यो है। र अब कतिजनाले चाहिँ अब यस्तो भिडियोहरू तपाईँहरूले पनि है तपाईँहरूको गाउँतिर यसरी यो बर्खा लाग्नुभन्दा अगाडि है साफसुग्घरहरू गर्नुहोस्, किनभने अब यो बर्खामा पहिरोहरू है जाने सम्भावना हुन्छ। र जुगाले चाहिँ पुरा दुःख दियो आज। हामी चाहिँ देवीथान पाखा है आइसक्यौँ। हाम्रो भाइहरू सबैजना यहाँ बसिरहेको छ है। यहाँ जुगाले गर्दा सबै काली रहेछ है, पानी पनि ठुलो पानी परिरहेछ है। आज यहाँ सोसल गरेको हाम्रो यहाँ सानो भाइ, हाम्रो यहाँ मामा। र अब चाहिँ सबै अभियान सुरु भयो र हामीले चाहिँ यहाँ मन्दिर मुनिदेखि है सफा गरेको छौँ, किनभने यहाँ चाहिँ पुरा झार जङ्गल भएको कारणले गर्दाखेरि यहाँबाट एकदम साफसुग्घर है सुरु भइरहेछ। र यहाँ चाहिँ हाम्रो भाउजू
जुगा जान्छ।
सोत्तर मात्रै सोर्नु न, तासिरहनु त पर्दैन।
र यो माथि चाहिँ है देवीथान मन्दिर छ र हामी चाहिँ मन्दिरको मुनि मुनि सफा गर्दैछौँ है। यहाँ अब हाम्रो यहाँ सफाइ अभियान सुरु भइरहेछ।
भाउजू हामी परैदेखि गेटदेखि यता आउँ ल, हिँड्नु पऱ्यो हिँड्नु। के गरेर जुगा लाग्दैन नि।
हामीले यो रुखहरू पनि डल्लै फाड्नुपर्ने छ, त्यो बाटो बाटोमा आएको क्या। यो चाहिँ बहुत पुरानो हाम्रो है बाटो। र यता चाहिँ हाम्रो विनय दा निकै हेल्पफुल हुनुहुन्छ, उहाँ धेरै यस्तो समाज कार्यतिर है सोसियल कामतिर उहाँ धेरै एक्टिभ हुनुहुन्छ।
मलाई दिन्न अलिकति। जुगा लागेर होइन, त डराउँदैन होला नि त। मलाई दिन्न। भाइ अगाडि चाहिँ हाले फाल्ने। म चाहिँ लास्ट यो सफा
र यहाँ चाहिँ हाम्रो शुभम भाइ एकदम दामी, अहिलेको यङ केटाहरू सोसियलमा एक्टिभ हुनुपर्छ।
यता चाहिँ हाम्रो निला भाउजू अनि बुहारीहरू है सबै यहाँ हामी एकजुट भएर मन्दिर जाने हामीले बाटो सफा गर्न लागिरहेछौँ। पानी आयो फेरि। र आज चाहिँ यो पानीले गर्दाखेरि धेरै नै डिस्टर्ब भइरहेछ है। बिहानदेखि पानी आउँदै है रोकिँदै हुँदैछ। अहिले धेरै नै है साफसुग्घर भयो र यहाँको चाहिँ अब अवस्था एकदमै खतम भएर गएको थियो है यो देवीथान जाने रोड चाहिँ। र एकदम है मन्दिर जाने मार्गलाई सफा गरिरहेछ यहाँ सम्पूर्ण हाम्रो सम्झना परिवारका मेम्बरहरू।
त्यो पानीले पो डिस्टर्ब गरेको त छ्या।
होइन लो ओत लाग्यो पानी पर्यो, त्यो खुकुरी टिपुमा खुकुरी।
बिमार भयो भने त फेरि
यो तासलाई तिमी म तास जुगा लागेको बनाउनु है कि
यहाँ चाहिँ हाम्रो माइजू पनि एकदम आज बिहानदेखि खटिरहनु भएको छ बाटो साफसुग्घर गर्नमा। अनि ओत लाग्यो होला हौ,
उयो दिदी पर बस है, पानीमा नभिज्नु। दाजु दाजु
पानीमा नभिजौँ है, पानीमा नभिजौँ है, ज्वरो आउँछ। पानीमा नभिजौँ है, एकछिन ओत लागौँ। र दर्शकवृन्द अहिले चाहिँ हामी है सफा गर्दा गर्दा हामी मन्दिर जाने हामी मार्गपट्टि आइसक्यौँ है। र अब लास्ट फिनिसिङ चाहिँ अब हामीले यहाँसम्म है गर्नुपर्ने छ।
गर्नु त यही उँभो छु जरुरत त। मन्दिरभित्र चाहिँ नगरौँ ल,
मन्दिरभित्र नगरौँ, कतिजनाले नुनहरू खाएको हुन्छ कि।
खाएकै छैन हौ। किनभने हुन्छ होला हौ। होइन मन्दिरभित्र त पूजाको दिन पनि गरिहाल्छ नि हो। ल ल, यो मेन त उकालो न गर्नु।
मजाले एकदम सबैजना एकदम तन मन लाएर खटिरहनु भएको छ उहाँहरू, पानी झरी पनि नभनी है। र यो सोसियल चाहिँ हामीले है गाउँघरमा आफ्नो आफ्नो एउटा समाज मिलेर गर्ने एकदम आवश्यकता पनि छ है। र कतिजनाले मन्दिरहरू सफा नगरेर हामीले बाटोहरू है कतिवटा नालीहरू झोडाहरू ब्लक भएको हुन्छ, त्यो पनि हामीले सफा गर्न सकिन्छ है। एकदम हाम्रो सम्झना परिवारको एक्टिभ एक्टिभ मेम्बरहरू मात्रै हुनुहुन्छ है। र स्वयं हाम्रो यहाँ प्रेसिडेन्ट है हाम्रो निर्मला राईज्यू है, हाम्रो भाउजू, उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। किन हाम्रो चाहिँ सम्झना हाम्रो समाजको चाहिँ नियमै छ है, हामी साल सालमा है सेक्रेटरी प्रेसिडेन्ट हाम्रो चेन्ज हुँदाखेरि चाहिँ उहाँहरूले एक सालभित्रमा जो नयाँ पोर्टफोलियो है सेक्रेटरी प्रेसिडेन्ट बसेको छ उहाँहरूले तिनवटा एउटा सोसियल काम है गर्नुपर्ने हामीले त्यस्तो एउटा रेजुलेसनहरू बनाएको छौँ है। त्यसै कारणले हामीले अब योसँग हाम्रो भाउजूको कतिवटा भयो भाउजू
हाम्रो योसँग दुईटा भयो, अब एउटा दसैँको छुटतिर हुन्छ, त्यहाँदेखिको हाम्रो पिरियड सक्छ नि डिसेम्बरमा।
योसँग अब एउटा है, अब एउटा लास्ट काम रहेको छ सोसियल। यता हाम्रो ललिता भाउजू के पो बिर्स्यौ मैले, सेक्रेटरी, यता हाम्रो सेक्रेटरी हुनुहुन्छ।
सेक्रेटरी
र उहाँको एकदम उहाँले सोसियल एकदम धेरै पहिलादेखि गर्दै आएर चाहिँ उहाँलाई पनि एउटा भगवान्को आशीर्वाद लागेर अहिले भर्खर हालफिलहाल उहाँको छोरा चाहिँ एउटा आफ्नो देशको रक्षा गर्नको लागिलाई अग्निवीरमा जानुभएको छ है। र मेरो चाहिँ भतिज र यहाँ हाम्रो साङदोर्जे भाइ र अहिलेको युवा भाइहरूले है यस्तो सोसियल कामहरू गर्नु एकदम जरुरी छ है। यो अहिलेको समयमा अब धेरै सानसानो भाइहरू है बिग्रिँदै गएको छ र यस्तो सोसियल कामहरू गऱ्यो भने चाहिँ धेरै राम्रो हुँदै जानेछ। अहिलेको चाहिँ पानीले गर्दा है मन्दिरको छेउमा सबैजना ओत लागिरहेछ
नचल न नचल, अल्छी भएको बेलामा।
त्यही त मैला नपार्न नि यहाँतिर।
के गर ए
र मन्दिर चाहिँ अझै यो उकालै उकालो है जानुपर्ने हुन्छ। र अहिले चाहिँ हामी तल मन्दिरको आधी बाटोसम्म चाहिँ आइरहेछ हामी।
ए लु
अरू चाहिँ माथि नै सफा गर्दै गइसक्यो।
ए छाता उहिले ठुलै बोकेको छ, केले भिज्दैछ भनेर तपाईँलाई? रुले छिटो छाता।
ओत लाग्यो भयो, ओत लाग्यो भयो, भिज्छ।
तिर्पल बोक्ने कहाँ गयो?
ज्वरो आउँछ है यो पानीमा नभिजौँ, ओत लागौँ है।
तिमीहरू आएर के बनाएर
अहिले घरि चाहिँ हामी है चौतारामा बिसाइरहेको छौँ, किनभने पुरा पानी आइरहेको छ नि त।
नखिचै न तिमीलाई
आधी ग्रुपहरू चाहिँ पर है सफा गर्दै उहाँहरू ओत लागिरहेछ।
तिमीहरू आएर बनाएर है कस्तो तल्को
कस्तो पानी आएको हो आम्मामामामा टेट।
अघि बनाएको थिएन
र यहाँ चाहिँ हाम्रो केवल दा
यहाँ
काश्मीरमा आकाशमा
भाउजू यता हेरिदिनु त।
अरू हेर्दिनँ म।
कस्तो आयो पानी त आम्मामामा, नरहने रहेछ नि पानी।
हो त, म त फोटो खिच्नु मन पर्दैन।
तर अब के प्रायः जस्तो सक्नु सक्नु आँट्यो, ज्यादा छैन। र हाम्रो भाइहरू चाहिँ बिचरा पानीले गर्दा धेरै भिजे है।
बढाल्दै थियो मैले शीतल छैन माथि। अघि के हो शीतल हुने माथि छ भनेर शीतल बोकेर गएको थिएँ।
मैले कहाँ शीतल लगेँ?
आज चाहिँ पानी नरहने चाहिँ झन्डै मन्दिर चाहिँ सफा गरिसकेर मन्दिर जाने रोडहरू चाहिँ धुँदै सक्यो माथि।
मैले त भनेको शीतल हुनुमा जानु भनेर। म झाडु ल्याउनु
सबै सफा गरिकन आएको।
सिक्कल त दुईवटा थियो, एउटा यो मैले बोकेको, अन्त एउटा लाभरले बाँधेको थियो।
ठिक छ। अनि मन्दिरहरू एकदम साफसफाइ गर्दा एकदम राम्रो कुरा हो केटा।
भुइँमा छ त्यो, त्यहाँ भुइँमा होला, तर थिएन अघि त। थिएन, त्यो बडीले लग्यो। उयो नर्केनबाटाको बडीकोमा थियो होइन सिक्कल एउटा, अन्त एउटा
रिङल हान्नु आएको नि त त्यो।
म अब त घरमा लाग्दिन्छु।
मेरोमा थियो। अन्त उता हामीलाई
एउटा त्यहाँ
कसो जानु, छाता छैन नि त हौ,
जाँदा हुन्छ गयो।
अघि लासाने दाले झाड्यो दुईवटा छ नि त दाको हो।
भिजेको छ जाऊ ठुलो।
त्यहाँदेखि हामी माथि गएको नि त, मैले त्यो झाडु लगेर गएको।
हामी जसले गर्दै
त्यहाँ छ त्यो।
केटाहरू बिचरा भाइहरू भिजेर आहाल भएछ,
हामीले
सुन न सिक्कल हुने, सुन न सिक्कल हुने थियो।
बिजोक बनायो नि पानीले।
लुत्रुका भिज्यो गाइस।
र अहिले चाहिँ हामी है चौतारामा बसिरहेको छौँ, किनभने एक्कासी ठुलो पानी फेरि यहाँबाट चाहिँ बढेर गयो। अरू को को छोड्यो पछि।
आउँदैछ दुईजना।
र आजको वेदरहरू हेर्न सक्नुहुन्छ है तपाईँले। र पानी चाहिँ हेभी है परिरहेको कारणले गर्दाखेरि
Wow, beautiful guys.
यहाँ तल के निहालहरू छ तल पो।
तल गयो क्या हो?
पानीले गर्दा चाहिँ हाम्रो साथीभाइहरू सबै एकदम हामी
कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभएको? खरसाङ? पानीले बिजोग बनायो त है, पानीले बिजोग बनायो त, कति होला भन्नुहोस् न।
हजुर
बिचरा हाम्रो यहाँ पुसाहरू लपक लुपुक भिजेछ है। ओत लागौँ ओत लागौँ, भिजेको डल्लै भिज्नु भयो क्या। आमा लछप्पै भिजेछ नि हौ बिचराहरू।
लुगा भिजाइ भयो, लुगा भिजाइ भयो।
ल जुगाको खास दबाई खै मेडिसन,
कहाँ छ?
यसमा के पोको पार्नु भएको छ? यसमा के छ, के हाल्नु भएको छ?
छ नि यसमा पाकिस्तानलाई मार्ने यसमै छ। मिसाइल हो यो, मिसाइल, यो मिसाइल भन्छ।
यो पाकिस्तानलाई मार्ने, यो जुगालाई पनि मार्ने है।
बोकाको चाहिँ आफ्नो हो।
यो चाहिँ अहिले चाहिँ हालफिलहाल चाहिँ जुगाको मिसाल।
कस्तो फिल्ममा काम गरेको
होइन नि, बर्खा लाग्यो नि त अब हो।
अब त घर जानुपर्छ, सक्दैन फेरि। अब त खै सफा गरिँदैन।
हाम्रो पुसाइलाई आजको यो सोसियल वर्कको विषयमा है एक दुई शब्द भनिदिनुहुन्छ भने आशा राख्दछौँ हामी।
खै त आज सम्झना परिवारको यो सोसियल कामको लागि चाहिँ 9 बजी आएको भएदेखि त अघि सक्ने थियौँ, तर हामी कोही 11 बजी त आयो, त्यसले गर्दाखेरि ढिलो भयो। र पनि हामीले काम गऱ्यौँ, भिज्दै भए पनि हो। यो पानी चाहिँ अब अहिले 2 बजीदेखि रहन्छ अरे, रासिन थाप्नु जानुपर्छ हो, त्यति नै हो।
ए हुन्छ। यो चाहिँ हाम्रो गाउँको पक्का एकदम रियल वाटरफल छ यो चाहिँ, हेर्नु सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ सिलिङ खोल्सा भनिन्छ है।
यहाँ देख्नु त।
हाम्रो अन्सु भाइले एकदम नालीहरू खोल्दैछ यहाँ। यो चाहिँ एकदम हाम्रो चाहिँ यो चाहिँ रियल है, रियल वाटरफल है यो चाहिँ। र हाम्रो यहाँ साथीभाइहरूले चाहिँ बाटोहरू पनि है सफा क्लियर गर्दै जाँदैछौँ हामी। हामी चाहिँ यहाँबाट सफा गर्दै गर्दै अब चाहिँ हामी घरतर्फतिर लाग्नेछौँ है।
नै धेरै अब हामीले यो है रोडहरूको काम पनि सफा गर्दै गर्दै आइसक्यौँ। र हाम्रो मेन चाहिँ हाम्रो मन्दिरको बाटो है सफा गर्न चाहिँ आज हामीले सोचेको थियौँ। त्यो चाहिँ हामीले पानी झरीमा भिजे भए पनि है हाम्रो सबै मेम्बरहरूले एकदम सफा गरेको छ है। र अहिले यहाँ हामीले यो बाटो है ब्लक भएर चाहिँ हामीले बाटोमा पनि खोलिदिँदैछौँ,
यता हो नाला झोडाहरू यसरी काट्नुपर्छ, यी यो पाराले यी फाङ फुङ पार्नुपर्छ नाला झोडा सबै।
नाला झोडाहरू खोल्दैछौँ हामी यहाँ।
के बाटो फडाइ, यो धर्मको कुरा हो यो।
हाम्रो वाटरफलको पनि कुरा गर्नुहोस् न, माथि हेर्नुहोस् वाटरफल। आम्मा
आमामा यो त हेर त, यो सिप्लिङ खोलाको यो वाटरफल अब यहाँ पनि बनिँदैछ है। यहाँ चाहिँ उयोले ल्याउनु पर्छ।
एकदम हाम्रो भाइहरू चाहिँ आज एकदम जोसिएर है काम गरिरहेछ हाम्रो है भाइहरूले।
हो पाखाबाट आउने मान्छेलाई पनि राम्रो हुन्छ नि त। हेर अहिले कतिजना चेलीबेटीहरू आयो, बाटो पनि खराब थियो, बिचराहरू झन्डै खुट्टा मर्कायो। धन्न धन्न खुट्टा चाहिँ काँच्नै भयो।
त्यो भलहरू खोलेर चाहिँ राम्रो भयो नि। खै मेरो चपरा छोडिन्छ है। आम्मामामामा यो त है आम्मा ड्रेनहरू ब्लक भएर यस्तोतिर कुदेको हौ यो चाहिँ पानी। एकदम क्लियर भयो अब, ओके भयो।
ओके बनाइ मात्र यहाँ ल
अब खाजा खानु
दामीबाट
र आजको हाम्रो साफ सफाइ अभियान पनि है लगभग लगभग सकियो।
सकियो,
र पानी पनि भर्खर कामसाम सकेर मात्रै पानी पनि रहे,
काम पनि सक्यो, पानी पनि रह्यो।
त्यही त। तर हाम्रो सम्झना परिवारको हिम्मत हारेन नि त, पानी झरीमा भए पनि बिचरा खटे क्या।
हारेन, सम्झना परिवार सम्झना परिवारै भयो।
सोसियल गर्नुमा चाहिँ हाम्रो समाजको चाहिँ एकदम सबैजना क्या एक्टिभ छ नि त। हामी चाहिँ घरतर्फतिर है लाग्दैछौँ, किनभने हाम्रो प्रायः जस्तो साफसुग्घरको कामहरू पनि सक्यो आजको जुन हामीले सोसियल गर्ने है कामहरू। र आज हाम्रो है साफसफाइ अभियान पनि आजको सकियो है। र हाम्रो यो है खाजाको यहाँनिर प्रबन्ध भइरहेछ। र खाजा चाहिँ हामीले स्ट्यान्डर्ड छ होइन, हामीले चाहिँ कस्तो भने एउटा गाउँ बस्तीमा होइन एउटा साफसुग्घर हामीले एउटा अभियान गर्दैछौँ। र हामीले चाहिँ झालमुडीको हामीले प्रबन्ध गरेको छौँ है।
नभन न हौ, चम्नु भन न हौ।
आज झालमुडी खाजा खाइन्छ, दुःख सुख।
त्यो बाँस र चिलाउने ढालेको मात्रै होइन।
यता हाम्रो काका सम्झना परिवारको मेम्बर हुनुहुन्छ, उहाँहरूले चाहिँ यता बसेर है बाँसहरू काट्नु भएछ।
खै कहाँ गर्नुभयो, कति कति गर्यो
पक्नेछु।
खै ल्याउँ है।
हामीले यहाँ चाहिँ सिग्नेचर गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो समाजको एउटा नियम अनि यो चाहिँ हाम्रो रेजिस्टर।
योहरू चाहिँ यहाँ नि ए ऊ गेट मन्दिर गेटको
तपाईँ ढाल्यो होइन, ल्याउनु न अन्त। अनि त्यो मैले थाहा छ नि, तपाईँहरू त्यहाँ उमा बसिरहेको थियो नि।
हामी यहाँ थियो।
म पनि सिग्नेचर गरिहाल्नु पऱ्यो
खै मन्दिर गेटमा?
यो क्या मन्दिर गेटको
भाइ।
तपाईँ कहाँ मन्दिर गेटमा थियो अघि?
होइन, हामी त यहाँ ऊ हालेको छ हाली यहाँ चौतारामा बसेर गफ गरेको उयो खेलाउँदै जाने
कहाँनिर
को हो यो फेरि?
हुन्छ।
को यो चस्मा लाउने चाहिँ? खै खै तपाईँहरूलाई यहाँ माथि बाँस ढाल्यो।
ऊ यहाँ
बत्ती छैन। अब हाम्रो सिग्नेचर पनि भयो है।
होइन, त्यो त हालेको छौँ नि, त्यो त कहाँ हाल्छ, हामी हाल्दैनौँ नि, त्यो त हामी काम गरेको भनेको त।
अब चाहिँ हामी घर जान पनि सक्छौँ, किनभने आजको हाम्रो यो जुन सफाइ अभियान थियो है त्यो पनि एकदम समाप्त भयो। र अब चाहिँ हामी एउटा खाजाहरू खाएर चाहिँ घरतर्फतिर जानेछौँ।
तपाईँहरू गएको मन्दिरमा
र हाम्रो चाहिँ खाजा त्यही हो, सुक्खा रुखा हाम्रो आज चाहिँ झालमुडीको प्लान गरेको छौँ है।
खै काम के गर्यो भन्नु, यहाँ ग्रुप बसिरहेको छ छातामा।
र हाम्रो समाजबाट पनि अस्ति हामीले है
हामी त माथि
हामी यहाँ थियौँ,
अलिकति खानेकुराहरू राम्रो राम्रो नगरेर चाहिँ हामीले है एउटा सुक्खा है हामीले
माथि खाना पकाउनेहरू छ नि, टकटुक पर मन्दिर टल्लै सफा सफा
गएको त्यहाँ हामी यहाँ
खाजा झालमुडी अनि
सबभन्दा
बसेर मुसुलधारे पानी परिरहेको थियो,
मुरमुरेहरू है चाहिँ अब प्रबन्ध गरेका छौँ।
लास्टमा चारजना मात्रै आइन्छ हामी त्यहाँबाट।
र हामी त्यो है अलिकति खाएर चाहिँ घरतर्फतिर हामी
यहाँ पनि हामी चारजनाले गरेको।
दिनेश दाजु म खै खै त्यो खाता ल्याउनु हौ, यहाँ खाता ल्याउनु हौ,
लाग्दैछौँ। तार्कन भाइ आउन।
खाता ल्याउनु हौ, खाता।
र दर्शकवृन्द है फाइनली आजको हाम्रो जुन साफसफाइ गर्ने अभियान पनि है हाम्रो आज एकदम सफलतापूर्वक नै सकियो है। र हजुरहरू समक्ष आउँदो दिन पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है।
हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।